हेलो, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई स्किन केयर रुटिन अन्तर्गत चाहिँ तपाईँको जुन ग्लास स्किनहरू हुन्छ नि, स्किनको चायापोतो आफ्नै ठाउँमा छ, यसलाई त एकदमै राम्रो काम गर्छ। यसले साथसाथमा स्किनको लुक्स एकदमै चिल्लो। एकचोटि ट्राई गर्नुहोस् है, एकचोटि बनाएर लाउनुहोस्, हजुरलाई यसले यति पर्फेक्ट रिजल्ट दिनेछ कि हजुर यसको चाहिँ फ्यान हुनुहुनेछ। सो आउनुहोस्, धेरै नबोलौँ, लागौँ आजको यो रेसिपीतर्फ। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सनु होला। र आज हामी एकदमै स्पेसल फेस प्याक बनाउँदैछौँ जो आजसम्म बनेको भन्दा एकदमै डिफरेन्स छ। सो आउनुहोस्, यसलाई हामी बनाउन सुरु गरौँ। र हामी आज चाहिँ चायापोतोको औषधि पनि बनाउँदैछौँ जसमा यसपालि दुईटा एक्स्ट्रा चिजहरू थपिनेछ। एक्स्ट्रा आयुर्वेदिक चिज थपिएको छ जसले एकदमै गुड रिजल्ट दिनेछ हजुरको स्किनलाई। यो मेरो पछिल्लो अध्ययन र अनुसन्धानबाट मैले हजुरको लागि लिएर आएको छु, त्यसलाई पनि म लन्च गर्नेछु आज हजुरहरूसँग। र अहिलेको लागि चाहिँ म तपाईँलाई एकदमै इजिली फेस प्याक बनाउन सिकाउँदैछु घरमै। सो आउनुहोस्, भिडियो सुरु गरौँ। भिडियो त अलरेडी सुरु भइसकेको छ, लागौँ किचनतर्फ जहाँ हामी यसलाई निर्माण गर्दैछौँ। सबैभन्दा पहिला यसलाई के के सामग्रीले कसरी बनाउने त भन्ने कुराको बारेमा म हजुरलाई इन्फर्मेसन दिँदैछु। सबैभन्दा मेन इन्ग्रिडियन्ट्सका रूपमा हामी यसमा आज लिँदैछौँ कालो दाललाई। रातो कालो दाल मैले लिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। कालो दालमा चाहिँ एकदमै राम्रो गुणहरू हुन्छ जसले तपाईँको स्किनलाई व्हाइट बनाउनको लागि, तपाईँको स्किनमा भएको चाहिँ मोइस्चराइजिङ गर्नको लागि, यसले स्किनलाई ड्राई पनि बनाउँदैन, ड्राई स्किनको लागि पनि एकदम राम्रो हुन्छ कालो दाल है। कालो दाललाई यसरी हामीले मजाले चाहिँ भिजाएका छौँ र यो ब्ल्याक दालले एकदम धेरै राम्रो, यो रातो कालो दाल रहेको छ, कालो दाल हो तर रातो कलरको रहेको छ। र हजुरले यो दाललाई चाहिँ भिजाइदिनुहोस्, नर्मली 1 आवरसम्म भिजाइदिनुहोस्। अनि त्यसपछि चाहिँ यो चाहिँ हामीले लिएका छौँ। सबैभन्दा मेन इन्ग्रिडियन्ट्सका रूपमा मैले यो भिजाएको कालो दाललाई लिएको छु। यो हजुरले बनाएर 3 दिनसम्म स्टोर गर्न सक्नुहुन्छ। यसलाई हजुरले डेली पनि लगाउन सक्नुहुन्छ प्याकका रूपमा। स्क्रब चाहिँ धेरै नगर्नु होला, प्याकलाई लगाउन सकिन्छ होम प्याक भएकोले। तर यसरी हजुरले दालहरू गर्दा यसलाई राम्रोसँग धोइ पखाली गर्नुहोला है, किनकि धेरै डस्टहरू हुन्छ, जे कुरामा पनि त ब्याक्टेरियाहरू हुन्छ होइन। राम्रोसँग धोइ पखाली चाहिँ गर्नुहोला। त्यसपछि रहेको छ चामल भिजाइदिनुहोस् हजुरले। मसँग चाहिँ चामलको पिठै छ, सो मैले चामल भिजाइरखिनँ। यो चामलको पिठो जापानिज त्यस्तै गरेर कोरियनहरूको लागि स्किनको सेक्रेट भन्दा पनि हुन्छ। उनीहरूले यति धेरै चामललाई र चामलको पिठोलाई युज गर्छन्, हजुर छक्कै पर्नुहुन्छ त्यसको बारेमा भास्टमा गएर अध्ययन गर्नुभयो भने। चामलको पिठो एकदमै राम्रो हुन्छ स्किनको लागि। यसले स्किनलाई मोइस्चराइजिङ गर्छ, स्किनलाई उज्यालो बनाउने काम गर्छ, पोतोहरूको लागि पनि राम्रो ट्रिटमेन्ट हो चामलको पिठो। दालसँगै हामीले चामलको पिठोलाई पनि यसरी मिक्स गरिदिएका छौँ। हजुरले चामलको पिठो बनाउनु भएको छैन भने चामल नै भिजाइदिनुहोस् र चामललाई भिजाएर यहाँ बराबर मात्रामा लगाइदिएका छौँ। जति दाल रहेको छ त्यही मात्रामा मैले चामलको पिठो पनि मिक्स गरिदिएको छु। त्यसपछि हजुरले के लिनुहोस् भने सेतो तिल लिनुहोस्। सेतो तिल हजुरले मार्केटमा सजिलै पाउनुहुन्छ। यसमा भएको सबै गुणहरू यति एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसमा एकदमै राम्रो गुणहरू हुन्छ हैन। यो भिजेको छ मजासँग, यहाँ हेर्न सक्नुहुन्छ। सेतो तिललाई मैले भिजाइदिएको छु र यो पखालीवरी राखेको है। र यो हामीलाई मिक्सर गर्नको लागि पानी पनि चाहिन्छ, सो मैले पानीसँगै हालिदिएँ। यसमा मैले 1 चम्चा सेतो तिल लिएको छु, अथवा बराबर मात्रामा हजुरले दाल बराबर मात्रामा चामल बराबर मात्रामा कति चाहिन्छ त्यही अनुसारको सेतो तिल पनि लगाए हुन्छ। यसलाई नेचुरल तपाईँले फ्रेस बनाएर लाउनुभयो भने अझ राम्रो है। त्यसपछि हजुरले यसमा मिक्स गरिदिनुहोस् हाडे बदाम, जुन स्किन ड्राईको लागि भगवानै हो भन्दा पनि हुन्छ। यसको हजुरले बोक्रा निकाले पनि हुन्छ, ननिकाले पनि हुन्छ। बोक्रा यो मैले भर्खरै भिजाएको हो, त्यसैले यो राम्रोसँग उयो भइरहेको छैन। हजुरले अघिल्लो दिन भिजाउनु भयो भने यसो गर्ने बित्तिकै यसको बोक्रा पनि निस्किन्छ। यो हाडे बदाम रहेको छ। यी सबै कुरालाई हजुरले सबैभन्दा पहिले मिक्स गरिदिनुहोस्। हामीले यसपालि बनाउने पोतोको औषधिमा हाम्रो अर्को इन्ग्रिडियन्ट्सका रूपमा स्टार थपिएको छ। एकदमै राम्रो पोतो निको बनाउन यो यति राम्रो दबाई हो। म तपाईँलाई पोतोको दबाई बनाउँदाखेरि यसको बारेमा फुल इन्फर्मेसन पनि दिनेछु। अहिलेको लागि चाहिँ मैले यो प्याककै बारेमा हजुरलाई जानकारी दिएँ। यो home remedy natural home pack रहेको छ र यो सामग्रीलाई अब मिक्सर जारमा राखेर पिसिदिनुहोस्। यसलाई हामीले मिक्सरमा मजाले घोलिसकेका छौँ र यो घोलिसकेपछि चाहिँ हामी यसमा निकाल्दैछौँ। यो एकदमै स्मुथ पेस्ट बन्छ, एकदमै गुड हुन्छ स्किनको लागि है। अब यसरी चाहिँ मिक्सरमा पिसेपछि हजुर निकालिदिनु होला। यो मैले अलिक धेरै मात्रामा बनाएको छु। नर्मली हामी कस्टमरको लागि पनि युज गर्दैछौँ, सो मैले हजुरलाई देखाइरहेको छु। यसलाई अलिक धेरै मात्रामा हामीले बनाएका छौँ।
र यो हामीले निकाल्यौँ अब है। अब यसमा हजुरले के गर्नुहोस् भने यत्तिकै यसलाई लगाए पनि भयो, केही पनि चाहिँदैन। यो एकदमै राम्रो स्मुथ पेस्ट छ, हेर्न सक्नुहुन्छ यहाँ। यसमा हजुरले केही मिक्स गर्नु पर्दैन है। यो प्याक चाहिँ हाम्रो रेडी भएको छ। अब अझ यसलाई बेटर रिजल्टको लागि चाहिँ हजुरले एलोभेरा जेल छ भने यति लगाइदिनुहोस् है। अनि पोतोको लागि है, विशेष गरेर चायापोतोको लागि। त्यस्तै गरेर भिटामिनको क्याप्सुल लगाइदिनुहोस् दुईवटा। यो चाहिँ हजुरले बेटर, यसले चाहिँ अझ हजुरलाई गुड रिजल्ट दिन्छ। दुईवटा भिटामिन ई को क्याप्सुल लगाइदिनुहोस्। त्यसपछि हजुरले लगाइदिनुहोस् एक चम्चा दहीलाई, कर्डलाई लगाइदिनुहोस्, 1 टिस्पुन कर्ड लगाइदिनुहोस्। र यी सम्मिश्रणलाई राम्रोसँग हजुरले मिक्स गरिदिनुहोस्। यसलाई राम्रोसँग घोलेर यो मिश्रण चाहिँ हाम्रो तयार। मिश्रणलाई आउनुहोस् हामी फेसमा चाहिँ अब अप्लाई गर्दैछौँ। यसलाई हजुरले फेसमा चाहिँ अप्लाई गरिदिनु होला। र यो म हजुरलाई फेसमा पनि लगाएर देखाउँदैछु। हेर्नुहोस् त यो कति राम्रो स्मुथ प्याक चाहिँ रेडी भएको छ। यो स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ। ग्लास स्किन जुन चिल्लो लुक्सहरू भएको हुन्छ, यसलाई हरेक दिन युज गर्नुभयो भने पोतो त जान्छ जान्छ, स्किनलाई पनि एकदमै ग्लास लुक्स हुन्छ अनि चिल्लो लुक्स चाहिँ हजुरलाई प्रदान गर्छ। सो आउनुहोस् यसलाई हामी अप्लाई गरौँ। म प्याक कसरी बनाउने यहाँको लागि देखाइसकेको छु र मैले फेस पनि वास गरिसकेको छु, किनकि कुनै पनि प्याक युज गर्नु अगाडि फेसलाई राम्रोसँग वास गर्नुहोस्। त्यसपछि हल्का हजुरले प्याक मात्रै लाउनु छ भने स्किनलाई ड्राई बनाए हुन्छ, नत्र हल्का हजुरले चाहिँ मसाज पनि गर्न सक्नुहुन्छ। र हामीले यो प्याक कसरी निर्माण गर्न सक्छौँ हजुरको लागि मैले देखाइसकेको छु र यसलाई हामी युज गर्दैछौँ। हेर्नुहोस्, एकदमै धेरै स्मुथ प्याक बनेको छ र यसमा यो कालो दाल यति धेरै राम्रो स्किनको लागि। चामल त म फ्यान हुँ होइन, मैले हजुरलाई पहिल्यैदेखि बताइरहेको हुन्छु। आइहाल्नुभयो तपाईँ, आउनुहोस्, प्याक लाउनुहुन्छ। र चामल त एकदमै धेरै राम्रो हो। साथमा हामीले एलोभेरा जेल यसमा मिक्स गरेका छौँ। बदाम एकदमै धेरै गुड छ स्किनको लागि। त्यस सँगसँगै चाहिँ हामीले यसमा मिक्स गरेका छौँ बदाम सँगसँगै हजुरले तिल, जुन एक्स्ट्रा इन्ग्रिडियन्ट्सका रूपमा हामीले युज गरेका छौँ सेतो तिललाई, यसले स्किनलाई एकदमै गुड रिजल्ट दिन्छ, एकदमै राम्रो। सो आउनुहोस् यसलाई एप्लाई गरौँ। हजुरले ब्रसको सहायताले लगाउनु भयो भने पनि हुन्छ र हजुरले यतिकै लगाउनु भयो भने पनि हुन्छ। म यसलाई लगाएर चाहिँ हजुरहरूलाई देखाउँदैछु। सबैभन्दा पहिला हजुरले प्याक लगाउँदा जहिले पनि यसरी लाउनुहोस्, मैले यहाँलाई भनिरहेको हुन्छु यसरी प्याक लाउनुहोस् भनेर। र सबैभन्दा सुरुमा चाहिँ म हल्का मसाज गर्दैछु, त्यसपछि मात्र यो प्याकलाई चाहिँ लगाउनेछु। पहिला स्किनलाई यसरी हल्का हातले चाहिँ मसाज गरिदिनुहोस् र प्याक मात्रै लाउँदा चाहिँ ब्रसको सहायताले पनि यहाँले लगाउनु भयो हुन्छ। यसरी हल्का हातले माथितिर लानुहोस् है, मसाज गर्दा जहिले पनि यसरी हेर्नुहोस् है, माथितिर लानुहोस्। यसरी चाहिँ हजुरले यो प्याक चाहिँ लगाइदिन सक्नुहुन्छ। र निधारतिर जसको रिङ्कलहरू हुन्छ, यसले रिङ्कललाई पनि एकदम राम्रो काम गर्छ है। निधारतिर जसको रिङ्कलहरू हुन्छ उहाँहरूले चाहिँ यसरी मसाज गरिदिनुहोस्, जहिले तेलले गर्नुहुन्छ अथवा क्रिमले गर्नुहुन्छ, प्याक लाएर गर्नुहुन्छ, यसरी चाहिँ मसाज गरिदिनुहोस्। यसले रिङ्कललाई एकदम धेरै ठिक गर्छ है। आँखातिरको रिङ्कलको लागि पनि मैले हजुरलाई देखाइरहेको हुन्छु, भनिरहेको हुन्छु। यसरी चाहिँ यसलाई पहिला हल्का हातले, एकदमै सफ्ट प्याक छ नि त यो, हजुरले मसाज गरे हुन्छ हल्का 5 मिनट्स। डेली लाउनुहुन्छ भने डेली मसाज गरिराख्नु परेन, लगाएर चाहिँ हजुरले धुँदा हुन्छ। यसलाई नर्मल्ली हजुरले 50 मिनट राख्नुहोस् स्किनमा, मजाले सुकोस् यो है। र यसरी मसाज गरिसकेपछि हजुरले यो प्याकलाई लगाइदिनुहोस्, यसरी लगाइदिनुहोस्। प्याक लाउँदाखेरि मैले भनिरहेको हुन्छु, म त हजुरलाई डेमो देखाइरहेको छु। यसरी माथितिर लगाइदिनुहोस् यो। अब सुतेर अरूलाई लगाइदिन सजिलो हुन्छ होइन, आफूलाई ऐना देखाएर कति अप्ठ्यारो हुन्छ। यसरी चाहिँ लगाइदिनुहोस् है। यसरी चाहिँ हजुरले यसलाई मिक्स गरेर लगाइदिनुहोस् र यसलाई हजुरले नर्मल्ली राखिदिनुहोस् स्किनमा। यसलाई चाहिँ 50 मिनटसम्म राखिदिनुहोस्। आफ्टर 50 मिनट्स म हजुरलाई वास गरेर देखाउने छु। यसलाई हामी स्किनमा राखिदिँदैछौँ। 50 मिनटसम्म मजाले सुकिसकेपछि यसलाई वास गरेर म हजुरलाई चाहिँ यसको रिजल्ट सो गर्नेछु।
यसरी नै हजुरले लगाएर चाहिँ यसलाई 50 मिनटसम्म चाहिँ राख्नुहोला। यसलाई म 50 मिनटसम्म यसरी नै स्किनमा राख्दैछु। यसलाई मैले आफ्टर 30 मिनट वास गरेको छु, यहाँले हेर्न सक्नुहुन्छ। यसले एकदमै पोजिटिभ रिजल्ट दिन्छ, हजुरलाई एकदमै राम्रो रिजल्ट दिन्छ। यसमा भएको दालमा भएको गुणले, चामलमा भएको, त्यस्तै गरेर बदाममा भएको गुण भयो होइन, हजुरको तिल, सेतो तिल एकदमै राम्रो हुन्छ। एलोभेरा जेल, हट कर्डहरूको त कुरै नगरौँ, सबै कुराहरू एकदम पर्फेक्ट हुन्छ। यहाँले हेर्न सक्नुहुन्छ। यसले एकदमै हजुरलाई ग्लास लुक्स दिनेछ। यसको हजुरको स्किनमा भएको चायापोतोहरूलाई पनि यसले बिस्तारै रिमुभ गर्नेछ। यसलाई हजुरले डेली एप्लाई गर्न सक्नुहुन्छ। यसलाई लगातार हजुरले 15 डेजसम्म एप्लाई गर्नुभयो भने यसले हजुरलाई एकदमै गुड रिजल्ट चाहिँ दिनेछ। फर्स्ट डेजमै यहाँलाई एकदमै पर्फेक्ट रिजल्ट प्राप्त हुनेछ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, take care. Next भिडियोमा भेटौँला। Bye bye.